निशा, आज मलाई निरुको धेरै याद आएको छ। उसँग खेलेका पलहरू, उसँग हाँसेका बोलेका दिनहरू। स्कुल पनि बिरानो लागिरहेको छ, कक्षामा पढ्न पनि मन लाग्दैन, गाउँ पनि त्यस्तै बिरानो लाग्छ। खोइ किन हो आज यति याद आइरहेछ निरुको।
हो नि दिदी, मलाई पनि एकदमै याद आइरहेको छ निरु दिदीको। राति सपनामा पनि उहाँ आउनुहुन्छ, दिनमा पनि याद आइरहेको छ, राति पनि सपनामा आइराख्नु भएको छ। खै किन किन मलाई यति धेरै पीडा भइरहेको छ क्या, तर हामीले मात्रै सोचेर पनि के गर्नु क्या। अघि बिचरा निरु दिदीका पनि कति धेरै सपनाहरू थिए होलान्, कति धेरै चाहनाहरू थिए होलान्, कति धेरै रहरहरू थिए होलान्। एक त यसै पनि भगवान्ले पहिला नै उहाँलाई अपाङ्ग बनाइदियो।
हो नि दिदी, हाम्रो गाउँघरतिर पनि निरु दिदीको मृत्यु भएर साह्रै भावुक भएका छन्। हाम्रो गाउँघरतिर पनि निरु दिदीको नै कुरा भइरहन्छ सधैँ।
अब रोएर केही हुँदैन साथीहरू, हेर होइन। अब चाहिँ हामी बाल क्लबका साथीहरू अनि किशोरीहरू पनि प्रशस्तै छौँ र अब चाहिँ म व्यवस्थापन समितिको सदस्य पनि भएको कारणले विद्यालयमा पनि कुरा राखेँ। अब हामीले अभियान जारी गर्नुपर्छ साथीहरू। पानी पनि परिसक्यो, अब जाउँ होला है। ल होइन।
हाम्रो समाज कहिल्यै परिवर्तन भएन। यत्रा घटनाहरू घटिसके अझै चेताएको छैनन्।
त्यस्तो के देख्यौ र निरञ्जन तिमीले?
किन र दाजु, तपाईँलाई थाहा छैन? अस्ति नै भर्खरै निरुको घटना छगोटमा सर्पले टोकेर भएको छ। अझै हाम्रो समाज सुध्रिएको छैन। छाउ भएको बेलामा शौचालय प्रयोग गर्न दिँदैनन्, अनि पानीको धारा प्रयोग गर्न दिँदैनन्, छगोटमै बस्नु पर्यो। फेरि यस्ता घटनाहरू नदोहोरिएलान् भन्न सकिँदैन। के योभन्दा ठुलो समस्या के हो र?
ए हो त नि भाइ है, अब यसको लागि केही सोच्नै पर्ने भयो है भाइ।
गर ठेटो, तिमीहरूको दिन आएछन्, तिमीहरूले नगरे को गर्ला त? हाम्रो दिन गइगयो।
ल उपाध्यक्षज्यू, वडाध्यक्षज्यूहरू, सिजा गाउँपालिकामा यो महिनावारी व्यवस्थापन र सरसफाइको विषयमा पहिलेदेखि हामीले एउटा कार्यविधि बनाएका छौँ। तर कार्यविधि बनाइँदा पनि त्यो बनाएको कार्यविधि मात्रै हामीलाई पर्याप्त काम गर्न नसकेको हो कि भन्ने महसुस हामी सबैलाई भएकै छ। त्यसो हो भने हामीले अहिले यसलाई चाहिँ अझ अभियानका रूपमा सञ्चालन गर्नको लागि एउटा हामीसँग भएको सुस्वा परियोजनाको त्यो सबै युनिटलाई हामी परिचालन गर्नुपर्छ, हाम्रो जनप्रतिनिधि पनि परिचालित हुनुपर्छ र समाजका बाल बालिकाहरू र बाल क्लबका पदाधिकारीलाई पनि परिचालन गऱ्यौँ भने हामी त्यो महिनावारी व्यवस्थापनलाई पनि विशेष गरी छुई प्रथालाई हामी नियन्त्रण गर्न सक्छौँ र छुई प्रथाको विरुद्धमा एउटा अभियान सुरु गरेर हाम्रो समाजलाई स्वच्छ र एउटा राम्रो समाज बनाउन, सभ्य समाज बनाउन हामी भूमिका खेल्नुपर्छ। त्यही सल्लाह गरौँ, होइन?
हो, यो कार्यक्रम एकदम राम्रो छ र यो छुई प्रथा हटाउने जुन अभियान आएको छ, यो अभियानलाई प्रत्येक वडा वडा गएर यसलाई प्रभावकारी बनाएर हामीले एकदम अगाडि बढ्न तयार छौँ।
अनि अरू के छ त खबर निशा?
अरू त सबै ठिक छ क्या दिदी, तर हाम्रो गाउँ त पुरै शोकमा डुबिरहेको छ क्या। जताततै निरु दिदीकै कुरा छ, विद्यालयमा पनि निरु दिदीकै कुरा छ। हामीलाई पनि कस्तो याद आइरहेको छ के।
ठिक छ, बसेर कुरा गरौँ न यो बारेमा एकछिन।
ए हुन्छ नि, यता फेरि सबै ठाउँ फोहोरै फोहोर छ।
ठिकै छ।
ल अनि दिदी, हाम्रो यो पुरा गाउँ शोकमा डुबिराख्दा पनि हाम्रो गाउँको मान्छेहरू कहिले बुझ्छन् होला कि है? यो गाउँलाई, यो समाजलाई कसरी परिवर्तन गर्ने होला के?
हो नि नानी, यो समाजमा रहेको विभेदको अन्त्य गर्नका लागि र समाज परिवर्तनका लागि मुख्य गरेर तिम्रो हाम्रो भूमिका नै हुन्छ र सुस्वा परियोजना पनि सधैँ तपाईँहरूको साथमा नै छ। अनि त्यसपछि गएर यो परिवर्तन, यो समाज परिवर्तन गर्नका लागि तिमीले बाल क्लबका सबै सदस्यहरूसहित अब स्कुलमा गएर प्रिन्सिपलसँग कुरा गर्नु, त्यसपछि गएर पाले दाईसँग पनि मैले कुरा गर्ने सोचेको छु, तिमीले पनि कुरा गर्नु है त।
हो नि दिदी, पाले दाई पनि यो विषयमा धेरै नै चिन्तित हुनुहुन्छ के। बरु यसो पाले दाईलाई पनि भेट्ने हो कि?
ठिक छ, म उहाँसँग बुझेर खबर गरौँला नि, सँगै भेटौँला, हुँदैन?
ए हुन्छ, अहिले जाउँ है।
ल।
नट्टमाथि पिलो छ, स्कुल जानु ढिलो छ, ढिलो छ।
ओहो, नमस्कार पाले दाई।
नमस्कार।
ए पवित्र म्याम नमस्ते।
नमस्ते नमस्ते
नमस्ते।
पाले दाई, हजुरसँग एउटा सल्लाह गर्नुपर्ने थियो, जरुरी सल्लाह थियो। निशा नानीले र मैले पनि हिजो हजुरलाई भेट्ने भनेर कुरा गरेका थियौँ। एकछिन सल्लाह गरौँ न, हुँदैन? जरुरी सल्लाह थियो।
ओहो, यहाँ म ढिला हुँदैन। हेर न कति बजिसकेको छ, स्कुल जाने नि?
जाने हो दाइ, एकछिन कुरा गरौँ न।
एकैछिन गरौँ न, जरुरी हो, एकदम जरुरी हो।
जरुरी हो, जरुरी हो भने त एकचोटि बसौँ न, क्या हुनेछ। ल हिँड।
हेर्नुहोस् न पाले दाई, निरु बितेको शोकमा पुरै गाउँ डुबिरहेको छ, तैपनि हाम्रो गाउँमा अझै परिवर्तन पुरै भइसकेको छैन। कतै कतै त त्यस्तै खालका घटनाहरू अझै भइरहेका छन्, छोरीहरूलाई अझै गोठमा पठाइ नै राखेका छन्। यो गाउँलाई साँच्चीकै परिवर्तन गर्नका लागि हामीले केही अभियान सञ्चालन गर्नै पर्छ कि जस्तो लाग्छ मलाई। त्यसमा तपाईँ पनि एउटा सचेत व्यक्ति हुनुहुन्छ, तपाईँको ठुलो भूमिका हुनसक्छ।
हो नि दाइ, यो कुराले त हाम्रो विद्यार्थीहरूमा पनि धेरै ठुलो असर परेको छ के। अब यसलाई चाहिँ हाम्रो विद्यालयबाट पनि केही पहल गर्ने पो हो कि?
त्यही त, अब यस्तो समाज छ, के गर्ने अब। निरु मरेको अब चाहिँ धेरै भएको छैन, अझै पनि अब कति निरुलाई मार्न खोजे हाम्रो समाजले। म कुरा गर्छु, एक मिटिङ जरुरी राख्न लाउँछु है। तिमी ढुक्क हो म्याडम, म जसरी पनि एक मिटिङ राख्न लाउने मे। जाउँ भाउ स्कुल हिँड।
ल म भर परेँ है हजुरहरूको।
भर परे हुन्छ क्या, मैले भनेपछि बोल्यो।
ल हस्।
पाले दाइ, म आज पृथ्वीबाट गएको धेरै दिन भइसकेको छ, तर पनि मेरो आत्मा भने पृथ्वीका ती छाउगोठमा ज्यान गुमाउने धेरै सानो छोरीहरूका लागि, चेलीहरूका लागि भौतारिरहेको छ। तपाईँले मेरो लागि पनि समाजमा धेरै सङ्घर्ष गर्नुभएको थियो, तर तपाईँले त्यो समाजको अगाडि फेल खानुभयो, तपाईँले हार्नुभयो पाले दाइ। तर मलाई आशा छ भोलिका दिनहरूमा तपाईँले यो परिवर्तनका लागि समाजमा नेतृत्व लिनुहुनेछ र यो परिवर्तन सम्भव गराउनुहुनेछ भन्ने आशा बोकेको छु पाले दाइ।
निरु, किन मलाई यसरी सपनीमा आएर तिमीसँगै बिताएका ती पलहरूको याद दिलाउँछौ? हो, हामी माझ हुँदा पनि तिम्रो लागि म लडेको थिएँ, तर के गर्नु, अबुझ समाजको अगाडि हार्नु पर्यो। त्यसैले त तिमी हाम्रो माझ छैनौ। तिम्रो आत्माको शान्ति र तिमी जस्तै अरू निरुहरूको ज्यान सुरक्षाको लागि भए पनि म सामाजिक विद्रोहमा लागिसकेको छु। निरु, तिमी जहाँ छौ, जे छौ, तडपिएर होइन, शान्ति लिएर बस है।
हाम्रो विद्यालयमा अध्ययनरत छात्रा केही समय अगाडि छाउगोठमा बसेर मृत्यु भएको थियो। हो, त्यस्तो घटनाहरू अब हाम्रो विद्यालयमा मात्र नभएर अन्य ठाउँमा पनि नहोस् त्यस्तो भन्नुको निमित्त आज हामीले विशेष गरेर छलफल गर्न गइरहेका छौँ।
हो नि सर, निरु दिदीको निधनपछि त हाम्रो विद्यालय एकदमै सुनसान भएको छ र हामीलाई पनि एकदमै निरु दिदीको याद आइरहेको छ र डर पनि लागिरहेको छ। भोलिका दिनहरूमा हामी पनि यस्ता कुराको शिकारमा पर्दैनौँ भन्ने कुनै पनि ग्यारेन्टी छैन। त्यो भएर हामी बाल क्लबका साथीहरू, विद्यार्थीहरू सबैजना साथमा छौँ र हाम्रो विद्यालय व्यवस्थापन समितिको पनि ठुलो सहयोग र साथ पाउनेछौँ भन्ने अपेक्षा राखेका छौँ।
हो नि सर, बाल क्लबको अध्यक्ष निशा बहिनीले भनेको यो कुरा एकदम सही रहेको छ। यसमा सुसुवा परियोजनाको पनि गम्भीर ध्यान आकर्षण भएको छ। साथै विद्यालयमा प्रयोगकर्ता मैत्री खानेपानी, सरसफाइ र स्वच्छता सेवा, त्यसपछि गएर अपाङ्गता मैत्री र महिनावारी मैत्री वातावरण निर्माण गर्न आवश्यक भएको छ। यसका लागि भने सुसुवा परियोजना सधैँ निरन्तर तपाईँहरूको साथमा रहनेछ।
हो सर, बाल क्लबको नानी र सुसाको पवित्रा म्यामले भने जस्तै यो कुरालाई हामीले गम्भीर रूपमा लिनुपर्छ, किनकि यस्ता कुराहरू पुनः नदोहोरियोस्।
हो सर, पवित्र म्याडमले भनेको कुरा एकदमै सही छ। यो कुरो मैले पहिलाका हेड सरलाई पनि भनिआउँ के, चासै देखाएनन्। उहाँले यही कुरा पहिल्यै सोचिदिया भए हामी कम्तीमा निरुन त गुमाउन्छेनौँ। अहिले निरुको कुरा सम्झिकन नै गाउँ पुरा शोकमा छ, त्यहीका साथी रोइराख्या देखिराख्या हुन्छु मैले। यो कुरो हामीले अब समयमै सोचेनौँ भने कति निरुले यही विषयमा चाहिँ ज्यान गुमाउने हुन् थाहै छैन सर। त्यसो भए हुनाले यो बाल क्लब र अब चाहिँ यो सुसुवाले मात्रै गरिकन केही हुने जो नाइँ नि। अब विद्यालय पनि लाग्नु पर्यो, गाउँ समाज पनि लाग्नु पर्यो, अब विद्यालय व्यवस्थापन समितिले पनि सोच्नु पर्यो यो विषयमा सर।
हो नि, हामीले यो विषयलाई प्राथमिकतामा राख्नुपर्छ। विद्यालय भनेको त केवल ज्ञान दिने मन्दिर मात्र होइन, यो समाज रूपान्तरणको एउटा अभियन्ता पनि हो। समाज रूपान्तरणमा शिक्षाको 100% योगदान हुन्छ। त्यसैले अब तपाईँ हामी सबै मिलेर चाहिँ यो अभियानमा हिँड्न जरुरी छ।
लौ त सर, अब सानो मान्छेले ठुलो कुरो गरेर नखुचिदिए अब केही दिन घन्टीको बजाउने एकजना व्यवस्थापन गरिदिनु होला। म यो समाज परिवर्तनको घन्टी बजाउन हिँडेँ सर है। ल हजुरहरूले पनि सोचिदिनु होला है, मनैदेखि लाग्नु होला सबैजना।
लौरी बगाउँदैन साली जिउ कर्णाली घुमाउटो पर्यो, डुली अगाउँदैन सालीज्यू अभियानमा हिँडेको मान्छे।
कता कता
जुत्ता किन्न जान लाग्यो।
क्या किन्न?
जुत्ता किन्न।
जुत्ता अब बिस्तारै किन्नुलाई हिँड अभियानमा।
हुँदैन हुँदैन, जुत्ता च्यात्तिहाल जानै पर्छ।
यो कुसंस्कारले गर्दाखेरि हाम्रा छोरी चेलीको धेरैको ज्यान गइसकेको छ के। ज्यान भन्दा पनि यो जुत्ता ठुलो त होइन त दाजु तेरी। जाउँ न म हातै जाउँ होइन, अभियानमा जाउँ। यो समाजलाई चाहिँ सूचना दिनु पर्यो, अलिकति सचेत बनाउनु पर्यो कि। हिँडौँ न दाजु तेरी, जुत्ता भोलि किन्नु न भएन। अब पहिला यो घर जाउँ, त्यस पछाडि ऊ जाउँ न दाजु।
हुन्छ हुन्छ।
को छ यो घर?
किन होला?
नमस्कार दिदी।
नमस्ते।
यो हजुरको धारो हेर्दाखेरि त यो खल बिखल भएको छ, के भएको यस्तो? यो राम्रो भएन नि।
के गर्ने, धाराको अवस्था त्यस्तै छ, टुटिया छ, ठाउँ ठाउँमा फुटिया छ, पानीहरू लिक हुन्छ।
अब तपाईँ चिन्ता नगर्नुहोस्, अब सुस्वा परियोजना छ, गाउँपालिका छ, यो अब राम्रो मर्मत सम्भार गर्नु होला। अब यसमा चाहिँ साझेदारी अब गाउँपालिका र सुस्वाले गर्छ। तपाईँहरू महिनावारी भएको बेला शौचालय प्रयोग गर्नुहुन्छ?
हामी त गर्छौँ, अब सासू ससुराले मान्नुहुन्न। हाम्रो आफ्नै पुरानो चलन छ, रीतिरिवाज छ, हाम्रा देवी देवताहरू छन्। हामी टोयलेट प्रयोग गऱ्यो भने, हामीले घर बस्यो भने हाम्रा देवी देवताहरू रिसाउँछन्, त्यही भएर।
यता सुन्नुहोस्, तपाईँले अब सासू ससुरालाई सम्झाउनु पर्यो क्या। तपाईँहरू युवाहरूको काम के छ त? अनि उहाँहरूले पहिला शिक्षा दीक्षा लिन सक्नु भएन, पढ्नु भएन, उहाँहरूलाई ज्ञान छैन नि, त्यो भएर उनीहरूले चाहिँ भन्ने कुरो स्वाभाविक हो। तर तपाईँहरूले सम्झाइ बुझाइकन चाहिँ सहमत गराउनु पर्यो के। अनि तपाईँको यो शौचालय पनि भएन, हेर्नुहोस् त, यो हाइट पनि छैन, त्यहाँ व्यवस्थापन पनि राम्रो छैन। अब चिन्ता नगर्नुहोस्, अब चाहिँ सुस्वा र यो गाउँपालिकाले बनाइदिन्छ, तर चाहिँ सफा राख्नु पर्यो। अब महिनावारी भएको मान्छेले पनि प्रयोग गर्ने गर्नु पर्यो क्या, सबैले प्रयोग गर्नु पर्यो, तर सफा राख्नु पर्यो, बुझ्नुभयो कि नै? है, विभेदलाई अन्त्य गरौँ भनिकन हामी अभियानमा हिँडेका छौँ। हजुरलाई सम्झाइ बुझाइ गरेर फेरि आउँछु तपाईँको घर हेर्न है।
ओहो भाउजू, कहाँ जान लाग्यो?
म तलसम्म जाने हो।
के ल्याउनु भयो नि यसमा?
यो केही होइन, यो
कपडा जस्तो देखिन्छ, के सरसफाइ गर्न हिँड्नु भएको हो र?
त्यस्तै त्यस्तै खोलामा गएर सरसफाइ गर्नुपर्ने छ।
ए, महिनावारी हुनुभएको रहेछ क्या हो है? किन घरतिर धारा शौचालयहरू प्रयोग गर्न मिल्दैन र?
महिनावारी नै हो मलाई। धारा शौचालयहरू प्रयोग गर्न मिल्दैन, बुढाबुढी हाम्रो बुढाबुढी हुनुहुन्छ, सासू ससुराहरू, हामीले प्रयोग गऱ्यो भने उहाँहरूले प्रयोग गर्न जान्नुहुन्न, अनि सुक्नुपर्छ, बुझाएर त बुझ्नुहुन्न।
तपाईँले समाजमा यत्रो घटनाहरू घटेको देखिराख्नु भएको छ, तैपनि अझ तपाईँ यस्तो युवा मान्छे आफै कपडा लिएर खोलातिर जानुहुन्छ।
अब हामीले भने पनि उहाँहरूले छुनुहुन्न, अनि फेरि गएर गहुँ छर्नुपर्छ, त्यति झन्झट गर्नुहुन्न, खोलामा गएर नुहाएर आउँछ हामी।
परिवर्तन भनेको तपाईँ हामी जस्ता युवाबाटै सुरु हुने हो। त्यही भएर आजदेखि अब बुझाएर, उहाँहरूलाई बुझाएर घरमै यो कामहरू चाहिँ घरको धारा र शौचालयहरू प्रयोग गर्न मिल्ने गरी गर्नु पर्यो।
हुन्छ, एक दिन आउनु होला नि त हजुर पनि, यसो खाना खाने टाइम मिलाएर आउनु होला, सासू ससुरासँग कुरा गरौँला, उहाँहरूलाई राम्रोसँग बुझाउनु भयो भने बुझ्नुहुन्छ कि हामीले भनेको त मान्नुहुन्न, के पो गर्न लागि यसले भन्ने हुन्छ।
ल
हजुर आउनुभयो भने बाहिरको मान्छेले बुझाएपछि मान्नुहुन्छ कि?
हुन्छ, त्यो कुरा गरौँ न। हस् भाउजू, अहिले अब
हुन्छ ल, हुन्छ है ल।
ओहो, समय त भइसकेछ पवित्राजी, आमाहरू आउनुभयो होला त?
समय भइसकेछ भने चाहिँ आउनुभयो होला नि।
ए आउनुभयो होला नि पवित्राजी। आज के गरौँ भने पहिलो सेसन हजुरले चलाउनुहोस्, त्यसपछि अनि यहीँको स्थानीय हाम्रो बाल क्लब अध्यक्ष छ नि निशा बहिनी, त्यसपछिको सेसन उहाँलाई चलाउन दिउँ ल है।
हजुर। ए हुन्छ नि त, उहाँ यही स्थानीय मान्छे, पक्कै पनि उहाँले धेरै बुझाउन सक्नुहुन्छ होला नि आमाहरूलाई।
नमस्कार आमा, नमस्कार। के छ, सन्चै हुनुहुन्छ? ल फेरि पनि हामी हजुरको गाउँमा आयौँ है।
ए निशा पनि आइकिन त?
आइगया त यार। आजको आमा समूहको बैठकमा पवित्रा म्यामले हामीलाई नि बोलाउनु भएको छ।
समय पो ढिलो भइगयौँ कि?
समय छ त, किन चिन्ता गरे? बरु हामी त्यहाँ गएर आमा समूहसँग के हो छलफल, के को बारेमा छलफल गर्ने होला है निशा?
छलफल विषयवस्तु त्यही त हो नि, हाम्रो समाजको प्रमुख समस्या भनेको नै महिनावारी छाउपडी हो र हाम्रा आमाहरू भनेका त समाज रूपान्तरणका मुख्य पात्र हुन् नि त। बरु आमाहरूलाई चाहिँ रिझाउन सकिन्छ कि सकिँदैन होला है?
किन नसक्नु, तिमीले बोल्दा ढुङ्गा त पग्लिन्छ, झन् आमाहरूको मन कमलो हुन्छ, पग्लिहाल्छ नि।
हो त नि।
मजाक नगर न यार।
मजाक होइन, सत्य नै त्यही हो।
सत्य नै त हो।
नमस्कार है।
ए बाल क्लबको बहिनीहरू आउनुभएछ, अब सुरु गर्छु है।
ए ल ल, अब सुरु गर्नुहोस्।
ल, नमस्कार उपस्थित सबै आमाहरूमा लगायत बाल क्लबको बहिनीहरूमा। म चाहिँ पवित्रा मिस, वास सहजकर्ता सुस्वामा काम गर्छु। तपाईँले देखि नै राख्नु भएको छ। आज हामी हाम्रो समाजमा रहेको महिनावारी र यसले पार्ने असरहरूका बारेमा छलफल गर्नेछौँ। किनभने हाम्रो समाजमा यो विभेदका कारणले गर्दा हामी महिला दिदीबहिनीहरूले थुप्रै खालका पीडाहरू सहिरहनु परेको छ। यो धर्म, संस्कृति र संस्कारका नाममा हामीले यस्तो खालको पीडा चाहिँ कहिलेसम्म सहिराख्ने, कहिलेसम्म हाम्रा छोरी चेलीहरूलाई चाहिँ बलिमा चढाइराख्ने त? आज हामी यो विषयमा गम्भीर रूपमा छलफल गर्नेछौँ र केही निष्कर्षमा पुग्नेछौँ। ल ठिक छ, त्यसो भए आजको यो बैठकमा केही कुरा राखिदिनका लागि हाम्रै टोल अभियानको नेतृत्व गरिरहनु भएको कक्षा 10 मा अध्ययनरत छात्रा एवं बाल क्लबको अध्यक्ष निशा बहिनीलाई म केही कुरा राखिदिनका लागि अगाडि बोलाउन चाहन्छु। धन्यवाद।
धन्यवाद दिदी। सम्पूर्ण आमाहरूमा नमस्कार छ है। सन्चै हुनुहुन्छ? आज तपाईँहरूसँग एउटा कुरा गर्न गइराख्दाखेरि चाहिँ मलाई भित्रैबाट कस्तो कस्तो भइरहेको छ कि कहाँबाट सुरु गर्ने होला भनेर। सर्वप्रथम त तपाईँहरू आमा भनेको सृष्टि हो, जननी हो है। अनि त्यसै गरी आमा भनेको चाहिँ मायाको खानी हो, निस्वार्थ माया गर्नुहुन्छ तपाईँहरूले चाहिँ आफ्नो छोराछोरीहरूलाई। यदि तपाईँहरू नहुनु भएको भए हामी कोही पनि हुँदैन थियौँ, हो कि नै भन्नुहोस् त? आमा बिना त मानिस मात्र होइन, जनावरदेखि लिएर हरेक कुरामा आमा बिना त कुनै पनि सन्तान हुँदैन नि त। त्यसैले आमा हुनको लागि पनि एउटा महत्त्वपूर्ण चिज छ के, त्यो के हो तपाईँहरूलाई थाहा छ? त्यो भनेको महिनावारी हो। महिनावारी नभएको भए हामी कोही पनि हुँदैन थियौँ। तर हाम्रो समाजमा महिनावारीलाई अपवित्र, अशुद्ध र छाउपडीको नाम दिएको छ। हाम्रै गाउँ समाजमा पनि छुई भएपछि अलग्गै राख्ने, गोठो सुताउने चलन अहिले पनि चलिआएको छ। केही समय अगाडि हाम्रै गाउँ समाजमा भर्खरै घटेको एउटा दर्दनाक घटना, हाम्री निरु दिदीको घटना म तपाईँहरूलाई छोटकरीमा सुनाउन चाहन्छु।
अस्ति बाटुलीले भनेको पल्ला घरको सुन्तली बलात्कारमा परेकी थिए। यस्तै मलाई भयो भने मैले के गर्ने होला? छाउगोठ पनि यति टाढा छ, न कराएको आमाले सुन्नुहुन्छ न त वरपर कसैले सुन्छ। म यो रात कसरी कटाउने होला? त भगवान मेरो रक्षा गर्नु।
हे भगवान, मेरी छोरीलाई यस्तो के भयो? मेरी बाबा निरु हो, मेरी बाबा निरु हो, आज तै छोरी गई निरु हो, निरु हो।
जस्तो भए नि अकल जिन्दगी पनि गयो, अकल जीव पनि गयो। अब जस्तो भए नि सुख शान्ति पाउनु पर्यो। अझ घरमा घर दैलो आइआइकन छोरीले धेरै दुःख न कहेछ, धेरै आफ्नो सुख शान्ति हुनु पर्यो नैदिएपछि अब।
हो, हाम्रो चेत पनि खुले, हामी पनि यस्तो गर्ने छैनौँ, अरू गर्न दिने पनि छैनौँ।
ल हजुर, सम्पूर्ण आमाहरूले हाम्रो बाल क्लबको अध्यक्ष निशा बहिनीले भनेको कुरा सुनिसक्नु भएको छ। त्यसलाई हामीले मनन गर्नुपर्छ। यो सुन्ने मात्र होइन, व्यवहारमा पनि लागू गर्नुपर्छ। आजको कार्यक्रममा उपस्थित हुनुभयो हजुर सम्पूर्ण आमालाई एकदमै धन्यवाद।
नमस्कार सम्पूर्णमा, सन्चै हुनुहुन्छ? सबैभन्दा पहिला एक कुरा सोध्दो भए झर्को त मान्ने होइनौ? अनि तपाईँहरू महिनावारी भएकी बेला, हाम्रो भाषामा छुई भएकी बेला के प्रयोग गर्नुहुन्छ?
पुरानै धोतीका टाला चेन्ने अनि त्यही टाला प्रयोग गर्ने, अनि धोचे धाम्णा त्यही प्रयोग गर्छौँ।
सबैजनाले यही प्रयोग गर्नुहुन्छ त आमा दिदीबहिनीहरूले? त्यो त तत्कालको उपाय भयो, त्यति बेला केही पाइन्न थियो, हतार हतारमा काम गर्न जानुपर्ने हुन्थ्यो, त्यो भएर भयो। अब चाहिँ हामी तपाईँहरूलाई फेरि त्यही काम गर्नु, त्यही उपाय अपनाउनु चाहिँ भन्दैनौँ। अब हामी तपाईँहरूलाई चाहिँ आफ्नै हातले बुनेर सिलाएर प्याडहरू पनि हामी बनाउन सक्छौँ, युज गर्न सक्छौँ भनेर चाहिँ तपाईँहरू सबैजनालाई कसरी बनाउने के गर्ने भनेर उपायसहित देखाउँछौँ। तपाईँहरू आफै पनि बनाउन सक्नुहुन्छ है त। हुन्छ, हस्। दिएर सुमिता दिदीले भने जसै यो बनाइसकेपछि चाहिँ लास्टमा यस्तो देखिन्छ, यस्तो प्रकारको देखिन्छ। अब यसलाई चाहिँ कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा पनि भन्नु पर्यो, बनाइकन मात्रै भएन। हेर, अब हामी अहिले कट्टु हाम्रो भाषामा प्यान्टी भन्छन्, हाम्रो भाषामा कट्टु सबैजनाले लगाउँछौँ होइन, यत्तिकै लगाउन मिल्दैन। कट्टुमा चाहिँ हामीले यसलाई यस्तो कट्टुको माथि यो राख्ने र यताबाट यो तल लाने, कट्टुको तल यो पनि यता लगेर एउटा बटन रहेको छ यहाँ, यो बटनलाई चाहिँ यसो गरेर यहाँ लगाइदिँदाखेरि चाहिँ कचक्क बस्दो छ होइन। अब यो त लायौँ, अब लाइकन यसै फाल्ने कुरा भएन नि त। यो फोहोर भइसकेपछि चाहिँ हामीले यसलाई साबुन पानीले सफासँग धुन्छौँ र धोइकन घरभित्र टाँसिकन हुँदैन, फेरि चर्को घाम लागेको हुन्छ, घाममा यसलाई राम्रोसँग सुक्यो भनेपछि हामी फेरि पुनः पनि प्रयोग गर्न सक्छौँ यसलाई। यस्तो गर्नु होला, बुझ्नुभयो? सबैजनाले बुझ्नुभयो नि? घाममा सुकाउने फेरि प्रयोग गर्ने। दे महिला दिदी बहिनीका कुरा त सुनिगए हेर, अब एकचोटि हाम्रा गाउँका धामी बाजेका कुरा सुनौँ है के। बाजे एक कुरा सोधु, पाइयो कि पाइएन?
सुन्न पाइयो, पाइन्छ।
अनि तपाईँका घर बुहारी छोरी छाउ भएपछि छुई भएपछि कहाँ राख्नुहुन्छ यहाँ?
गोठ राख्ने त घरको नाखमला धामी मान्छ सुसाइ होइन ल।
दे क्यान क्यान घर राखेपछि मतदान
मान्छे मरिएन त अब बिरामी हो त मान्छे कोही बिरामी त भए मर्दा पनि छन् कहीँ नि त्यही भए
कतिजना मर्या त आजसम्म? कतिजना मर्या? यो घर राखिकन मर्ने होइन कि गोठा राखिकन मतदान चिडको भन्ने?
त्यो त अब गोठ राख्ने त हामी गोठ राखी आया
अब यस्तो, अब तम्मो भनेको कुरा पनि अब धामीका हिसाबले ठिकै हो बाजे होइन, तर अब थाहा त सबै गाउँले थाहा, अस्ति भर्खर पोल्ला गाउँ निरुको घटना भएको सबैकन थाहै छ होइन, सबैजनाले देखेका पनि छौ। त्यो निरुको क्या कोठा राखिकन भया हो त? कोठा राखिकन निधन भया त होइन नि त, कोठा राखिकन मर्यो होइन। गोठा राख्या दिएर हुँदै गोरु, हुँदै फलानु, हुँदै गोबर, हुँदै रगत भयो, हुँदै सर्प आएर टोकेर पो मरेको हो त। घर राख्या भए आरामदायी व्यवस्था भया भए कहीँ मर्ने थियो त। अब नातिनीका कुरा सुन्ने दिन आया हेर बाजे, कोठा ढुलिकन मान्छे मर्दैनन् कि गोठा ढुलिकन मर्दान् क्या। त्यही भइकन अब आराम गर्न दिनु पर्यो, घर बसाल्नु पर्यो। सकभर त छाउ भएकी बेला काम पनि गराउने होइन, छोरीकन जस्तो माया गर्दान् नि हो बुहारीकन पनि त्यही माया गर्नु पर्यो। छाउ भएकी बेला घरै राख्नु पर्यो, टन्नै खा बुहारी बस बुहारी भन्नु पर्यो। त्यही भइकन अबका दिनमा चाहिँ ज्या भए पनि छुई भएकी बेला गोठा नढुलाउनु होला।
यो अभियान चलाउँदा चलाउँदा भयङ्कर थाकियो, लखतरा नै भयो नि।
भयो नि हजुर, के गर्नु गाह्रो छ।
मेरो मुनाउनु एक कुरो खेलिरहेछ के, यो जो हाम्रो समाजमा कुसंस्कार छ नि, महिनावारी विभेद, यो अन्य समुदायमा पनि यस्तै होला कि हाम्रो समुदायमा मात्रै होला त?
के कुरा? हजुर। ओहो, कुरो त गम्भीर ल्याउनु भयो। एकपटक जाउँ न त नजिकको कुनै समुदायमा, फरक समुदायमा हेर्न कस्तो छ भनेर।
त्यही त, एउटा समुदायमा जानु पर्यो। अनि एक दुई दिनभित्रै जाउँ, के छ टाइम हजुरको?
एक दुई दिन त अलि गाह्रै पर्ला किनकि बिजी सेड्युल छ, त्यसपछि जाउनु हुँदैन।
ल हुन्छ, यस्तो गरौँ। अब यो हाम्रो भन्दा फरक समुदायमा जानको लागि अब नजिकै पनि छ, यो मुगुको माङ्ग्रे गाउँ सुइटेबल छ जस्तो लागेको छ है, त्यहीँ जाउँ।
निश्चय नै त्यहाँ लामा समुदाय पनि छ, अनि त्यतै पुगेर एकछिन के छ बुझेर आउनु त।
हुन्छ, त्यहीँ जाउँ ल।
कस्तो थाक्यो, अझै कति समय लाग्ने होला?
गाउँमा यो रोड पनि पुगेर हेर्नुहोस्, अहिलेको जमानामा पनि के हो के हो।
ऊ त्यहाँ माथि हेर्नु त कस्तो राम्रो हिउँ।
कहाँ तारी त्यो?
ऊ त्यहाँ। हजुर,
टासिदेले टासिदेले
मेरो पनि तासी धेलेक है। हामी माङ्ग्री गाउँ जानलाई आया हौँ खास, तर बाटो कन्फ्युज भयो कि यता बाटो हो कि यता बाटो हो कि, सिकाइदिनुहुन्छ?
इनाङसु चिना नाइमी
बुझ्नु भएन क्या हो उहाँले?
त्यही त भने बुझिनु जस्तो छ। हामी माङ्ग्री गाउँ जाने हो, बाटो कता हो भन्ने कुरो, यताबाट जाने कि यताबाट जाने हो के गाउँ?
माङ्ग्री गाउँ, माङ्ग्री।
मेर्ताङ डसी लाम इ फालइन।
क्या भनी हुने त बुझ्यौ? बाटो यता भने हुन्, तिमीलाई थाहा छैन?
बाटो यता भन्यो कि आफू जाने यता भन्यो?
होइन, बाटो यतै भने, बाटो छ नि बाटो के, यस्तो यस्तो हिँड्ने बाटो, माङ्ग्री गाउँ, माङ्ग्री गाउँ।
ए मेर्ताङ्गी लाम टिटी इन्डो मेर्ताङ्गी लाम इ फाला डयाइन।
ए यता भनिन् कि क्या होइन?
यता?
उतो इला।
हस्, धन्यवाद।
यता यतै गरे।
टास देले।
हेर मिस, नाकेमिन भइरहन् यतैतिर गइन्।
टसी देले।
ओ हजुर, कहाँबाट आउनुभयो? एकछिन बस्नुहोस् न, नुमु तान छाला।
हामी चाहिँ सिजाबाट आएका हौँ।
हजुर,
हामी हजुरहरूको समुदायमा एउटा विषयको बारेमा बुझ्न आएका हौँ।
हजुरहरूको घरमा यो महिलाहरू महिनावारी भएको बेला त्यस्तो विभेद गर्ने अथवा त्यो कस्तो परम्परा छ भनेर हामी चाहिँ खास बुझ्न आएको हो। के होला तपाईँहरूको चाहिँ?
हाम्रोमा त्यस्तो बाहिर सर्ने अनि भेदभाव गर्ने त्यस्तो चाहिँ छैन। अनि हामी बाहिर पनि सर्दैन, सँगै बस्ने, मेलापातमा पनि जाने, पूजापाठमा पनि जाने, त्यस्तो खास केही छैन भेदभाव।
उहाँले भनेको कुरा सत्य हो?
सत्य हो, हामीले यस्तै गर्छ। हाम्रो कुराहरू सबै राम्रै हो। यो कुरा हामी यहाँ सबै पनि राम्रै गर्छ। अनि महिना पार आएको अनि प्यासहरू धोएर केही घाममा सुक्छ,
सरसफाइ पनि गर्नुहुन्छ?
सरसफाइ पनि गर्छ।
अनि त्यो धारा शौचालय सफा राख्नुहुन्छ कि कस्तो हुन्छ?
सफा राख्नुहुन्छ, धारा पनि सफा गर्छ, सबै सफा गर्छ।
अब महिनावारी भएको बेला सरसफाइ त गर्छौँ भन्नुभयो, त्यो सरसफाइ गर्दाखेरि तपाईँले प्याड प्रयोग गर्नुहुन्छ, त्यसको प्रक्रियाहरू के के छ, कसरी सरसफाइ गर्नुहुन्छ?
प्याड चाहिँ हामीले पहिला चाहिँ हामी सानो सानो त्यो कभरहरू युज गर्छौँ। अनि अहिले चाहिँ हामीले धेरै सङ्घ संस्थाबाट हामीलाई प्याड प्रयोग गर्ने प्याडहरू बनाउन सिकाएको छ, हामीलाई तालिमहरू दिएछ। गाउँ गाउँमा यस्तो त्यो प्याडहरू हामीलाई प्रयोग गर्न सिकाएछ, सुकाउन सबै हामी अब सबै आमाहरूले प्याडहरू प्रयोग गरेर घाममा सुकाउने, फेरि त्यो घाममा नसुकेपछि त्यो कीटाणुहरू त्यो पछि भित्र पाठेघरभित्र जान्छ भनेर अहिले चाहिँ हामी खुल्ला पेन्टीहरू प्याडहरू सुकाएर सफा गरेर फेरि युज गर्छ हामी।
दैनिकी नुहाउने, त्यसपछि गएर अन्य सरसफाइहरूमा विशेष ध्यान दिइराख्नु भएको छ हजुरहरूले।
हवस् त, हजुरहरूको समुदायमा निकै राम्रो अभ्यास रहेछ। अब हजुरहरूको कुरा चाहिँ अन्य समुदायमा हामी जानकारी गराउँछौँ, यो समुदायबाट सिक्नुहोस् भन्छौँ, हामी लाग्छौँ है।
हुन्छ, हस् त, हजुरहरू आउँदा हामीलाई पनि धेरै खुसी लाग्यो, फेरि पनि आउँदै गर्नु होला आशा गर्दछु।
हस् हस् ल है, हस् धन्यवाद हजुर, बिदा पाउँ है। हस् ल। कुरा क्या छ भनेपछि दिदीबहिनीहरू, हामी एक समुदायमा गयौँ जहाँ यो महिनावारीको विभेदै छैन के। महिनावारी भए बेला मजाले भान्सामा गएका छन्, सरसफाइ गरेका छन्, खाएका छन्, आफ्नो सुरक्षित कोठामा बसेका छन्, घरै के फेरि, तर पनि तिनीहरूमा केही पनि भएका छैन। हाम्रो समुदायमा यो किन अभ्यास हुन सकेका छैन? त्यो कुरा यहाँ सिक्नुपर्ने भइरहेको छ के। अब सोच्नु पर्यो सबैजनाले, होइन त म्याडम?
यस्तो चलन कुन समुदायमा रहेछ त? क्या टोट्याउँदा हुन्छ?
त्यस्तो अचम्म कुरा कहाँ हुनन् भाइ, त्यस्तो चलन त कहीँ होइन ला।
हेर्नुहोस् दिदीहरू, यसमा अचम्म मान्नुपर्ने कुरा खासै केही छैन। हामी चाहिँ मुगु जिल्लाको माङ्ली भन्ने गाउँको लामा समुदायमा पुगेका थियौँ। त्यहाँ यसो बुझ्दाखेरि त्यहाँ यस्तो छाउपडी प्रथा कुनै पनि बाँड्ने चलनै रहेनछ। त्यहाँ त्यो छाउपडी भएको बेला पनि सँगै बस्ने, सँगै खाने, सँगै हुने कामहरू गर्दो रहेछन्। अनि त्यसपछि गएर त्यो ठाउँमा यो विशेष गरी यो महिनावारी भएको बेला चाहिँ एकदम धेरै सरसफाइमा पनि विशेष ध्यान दिने गर्दो रहेछन्। त्यहाँ महिनावारी भएको बेला छुट्टै छाउगोठमा बस्ने, त्यसपछि गएर यताउता गर्ने, विभेद, यस्तो खालको विभेद गर्ने त्यस्तो कुनै प्रचलन थिएन। त्यहाँ त महिनावारी भएको बेला सँगै जहाँ सुतिरहेको छ त्यही ठाउँमा सुत्ने, अनि किचनमा पनि सँगै एकै ठाउँमा खाना खाने सबैजना। अनि अर्को विशेष कुरा के हो भन्दा उहाँहरूले महिनावारी भएको बेला चाहिँ कपडाको प्याड बनाएर चाहिँ प्रयोग गर्नुहुँदो रहेछ। त्यो भनेको हाम्रो स्वास्थ्यको लागि पनि राम्रो, त्यसपछि गएर वातावरणका लागि पनि राम्रो रहेको छ। आशा छ तपाईँहरूले पनि यो कुरा बुझ्नुहुनेछ र आफ्नो समुदायमा पनि भोलिका दिनहरूमा यस्ता खालका विभेदहरू, यस्ता खालका महिनावारी भएको बेला महिलाहरूलाई छुट्टै छुट्याउने काम चाहिँ गर्नुहुने छैन भनेर।
हेर, तिनीहरू पनि मान्छे हुन्, हामीहरू पनि मान्छे हौँ। तिनीहरू पनि भगवान् पुज्छन्, हामी पनि पुज्छौँ। तिनीहरूले चाहिँ छुई भए बेला पुज्नु हुने, हामीले नहुने भन्ने हुन्छ? पुजेकै छन्, न देउता लागेको छ न रोग लागेको छ त्यो पुजेको कारणले। त्यसो भए हुनाले हामीले अझै यस्तै विभेद गऱ्यौँ भने हाम्रो ज्यान जाने बाहेक अरू उपलब्धि छैन। उनीहरूले त्यसरी पुज्दाखेरि केही पनि भएको छैन, हृष्टपुष्ट छन्, स्वस्थ छन्, यस्तो चाहिँ हेल्दी छन्।
केही समस्या छैन। यो कुरा यहाँ लागू गर्नुपर्ने हो अब है।
यस्तो गर्नु पर्यो, सरसफाइ गर्ने, कपडा सफा, प्याड स्याड सफा। जस्तो कि अहिलेका युवा युवतीहरू तर यो छुइपडी प्रथाको लागि ख्याल गर्दैन, तर हामी बुढाबुढी हुने घर अलिकति ख्याल गर्छौँ। त्यो हामीले अहिले नगर्नु पर्यो, हुँदैन त्यस्तो गर्नु।
गर्ने नहुने रहेछ
अस्ति एउटा नानी आएन होइन क्या, युवा खोला भन्ने छिन्, देउ छुवाछुत भन्नै नमान भन्नु आँट्ने क्या गर्नु पर्यो त?
के गर्नु पर्यो कि हामी आफ्नो परम्परा किन छोड्ने? जो लाग्यो हामी त आफ्नो देउता मान्ने, यताउता मान्ने, हामी किन छोडौँ?
सतयुगका सतयुगका कलियुगका कल्ले झ्यार्र आगो स्याट्ट लाइटर हातै आगो बल्ले। यो पुरानो रूढिवादी चलन बाइगे। अब छुई छोडो मान्ने होइन। देउता चल्ला छन् ने मुटु जल्ला छन्, अर्ध घर बस्ने अर्ध गोठा बस्ने।
हामीले समाज परिवर्तन गर्न आवश्यक छैन।
के भयो भने अब घर पनि छुई हुन्छन्, घरभित्र बस्छन्, कसरी छुई मान्ने कसरी देउता मान्ने? हामी त धोरा फाँटामा पऱ्यौँ, कि देउता मान्नु पऱ्यो कि छुई मान्नु पऱ्यो। अब महिलाको अधिकार भयो तपाईँको, त्यही गर्दा भने कानुन हुने भयो। कानुन गर्दाखेरिमा कारण के भयो, अब महिलाहरू नसकिने भयो। देउताको ठाउँमा देउता भए, महिलाको ठाउँमा महिला भइन्। त्यो मेरो कुरा यति हो नि, अर्को गर्ने भए गर्नुहोस्।
म त दोधारमै परेँ, नमानौ भने देउता रिसाउने, मानौ भने निरु सपनामा आउने, मलाई त सताई।
धामी बाजे, यो हाम्रो गाउँ समाज खास गरी यो छुई प्रथाले गर्दा धेरैको ज्यान गइरहेछ गाउँ समाजमा।
हजुर भन्नुहोस्। हजुर,
यो तपाईँहरूको धारणा के छ यो विषयमा?
हामीहरूको अघिको परम्परा के गरी अब छुवाछुतको भेदभाव गरी आयो, अहिले हामी खाया खोप्दैन हेर्नुहोस्। अब 3 दिनको 4 दिनको हामी नुहायो धोयो र बल्ल हामी खान्छौँ। अब त्यस कारणले हामी त अहिले गोठै राख्छौँ, हजुर घर ल्याउँदैनौँ।
होइन, अहिले आएर यस्तो भनेर हुन्छ त? यत्रो धेरै घटना घटिसक्दा पनि यो केही होइन भनेर थाहा पाइसक्दा पनि यो त प्रकृतिले दिएको वरदान हो भनेर थाहा पाइसक्दा नि
अब घटना घटे हजुर केही दबाई सबाई गर्नु पर्यो, त्यो छुइले त खास मरिने हो नि। अब त्यस कारणले हामी खास गरी अब गर्न सक्दैनौँ भन्ने हाम्रो मनमा त्यही छ। आजसम्म कसैको हातको पानी पनि खाएन आजसम्म।
त्यसो भनेर भएन नि धामी बाजे।
सकभर त म पहिला 7 दिनको खान्थेँ हेर्नुहोस्।
सुन्नु बाजे, यो मान्छे अब परम्परा भनिकन होला, मान्छे मरिजानु ज्यान पाइजान्छ अनि परम्परा भनिकन हुने छ त। अनि यो छुट्टिनु पर्यो कि बाजे? 10 औँला जोडे हजुरले, दुई हात जोडे मैले टोपी राखेको थिएँ,
मान्छेको यो छुवाछुत भन्दा त ठुलो मान्छेको ज्यान हो नि।
छुटिनु पर्यो बाजे होइन?
यदि छोरी चेलीलाई गुमाइसकेपछि पनि
छोटो त हबको हल्लाले छोडाउँला, तर खासै गरी हजुर मैले पनि 3-4 जना त्यो हेराइकन निकै गरिरहेको छु।
त्यो मान्छेको मानसिकता मात्र हो बाजे, अरू केही होइन।
त्यसो हुनु भएन।
अच्छा ठिक छ, तपाईँको अहिले अलि हल्लाले गरौँ भने गरौँ।
हस् ल। चोरी हरियो चोरी हरियो, आफू त गाउँ समाज बदल्ने मान्ठ पडियो, मेरो त पैन्ट छडियो। ओहो, यी बड्डा बाबा बाबा बाबा, पक्कै पनि यो कोच्याउनु गएर यताउता हेर्ने हुन्, लास्ट ढुङ्गा चराउन छेद्ने हुन्। पख बड्डा तिमीन। लौ बड्डाले साँच्चीकै झाडीमा लडाए क्या हो? खै खै बड्डा कति किलो हग्दा रहेछन्? लौ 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 बड्डा यहाँबाट पनि बसाइसरे त यार। कहाँ जान्छौ बड्डा? पख न, आज तिमीलाई कहाँ छोडाइछ पख। ए पख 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 बड्डा पख। तिमी यहाँ त दुई कुडा छ। पहिलो कुडो तिमी यहाँ कोच्याउन छेन्न किन आयौ?
हजुर हजुर,
दोस्रो कुरो तिम्रो टोइलेट क्या भ्या छ?
टोइलेट त ठिक छ। बुहारीले छुइया हुनाले म खोला आया हुँ टोइलेट गर्न।
बुहारी महिनावारी भइकन त्यही टोइलेट प्रयोग गरे हुनाले तिमी यहाँ रन्किएका।
त्यसमै आया हूँ।
तिमीले नै खोलाउन छिरेपछि यहाँ फोहोर हुँदैन। यो हाम्रो ठाउँ भनेको खुल्ला दिशामुक्त क्षेत्र घोषणा भइया हो क्या। अनि ढुङ्गा कच्याउन छेदिने आएको गरिदिने टोइलेट प्रयोग गरे केही फरक पर्दैन। सुन, यो महिनावारी भन्ने कुरो छ नि, यो छुई यताउता केही पनि होइन क्या, देउता सेउता लाग्ने भन्ने कुरो चाहिँ होइन, गलत हो। जति सरसफाइ गर्यो त्यति राम्रो हुन्छ क्या। अब भोलि चाहिँ अब यो खोलाउन छेद्न आउला नि, अब सर्पले डस्यो अर्को गऱ्यो भने तिमी के गरौला? अब त्यसो नगर बट्टौ। यदि तिमीले छाउपडी विभेद गर्यौ भनेपछि तिमीलाई कारवाही हुन सक्छ। त्यसो भए हुनाले बुहारीले प्रयोग गरे भन्दैमा त्यो चाहिँ टोइलेट त्यागेर हिँड्ने होइन, घर हिँड,
ल ल हुन्छ, अब त्यही गरौँ न त।
हिँडिहालौँ, घर हिँडिहालौँ, त्यही गरौँ होइन, गरिहाल्ने हो, हिँड। ए पक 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 पक, हात कस्ता फेरुवा जस्ता साबुन किन्नै नै क्या, म पढे यो गाउँको पाले अझ चिन्नै नै क्या।
म जे पकहरू साबुन टाढै छ, म हात हात धुँदैन।
धुँदैन भनेर हुन्छ? यहाँ तँलाई म स्टेप बाई स्टेप सिकाउँछु, कति स्टेप छुन हात धुने भन्ने कुरो। साबुन नै त, साबुन कहाँ छ?
ए बाल्टीमा पोरिहाड कोचिया छ।
ए तेरिका, यो बाल्टिन यहाँ चाहिँ, ए तेरिका, यो साबुन यहाँ कोच्ने हो? साबुन राख्ने नै बनाएछ त तेरो सरो लाइनो। यता हेर, म सिकाउँछु तँलाई हात धुने तरिका।
ए
सुरुमा चाहिने यसो न पानी भिजाउनु पर्यो, त्यस पछाडि हल्का साबुन लाउनु पर्यो, बुझिस् कि नै?
अँ अँ
हेरिराख फेरि है। अब यो बन्द गर्दै पानी खेर जान्छ नि त बाबु।
अँ
अब हेर सुन, सुरुमा यस्तो यस्तो, एक, राम्रोसँग देख, 1 2 3, साबुन नेटिएपछि किन, त्यस पछाडि चाहिने 4, त्यस पछाडि चाहिने 5, यसरी औँला भाँच के, 6, यस्तो गरेपछि भित्र गएर भात खा भन्ने हुन्छ के।
अँ
थाहा पाइस्? ल एकचोटि गर त।
एक दुई
होइन, यस्तो यस्तो,
यस्तो यस्तो।
स्याबास, ल राम्रोसँग धोइस्। उँधो बग्ने करनाली, उँभो बग्ने भेरी, पाले दाई आइसकेको छ गाउँ गाउँको अवस्था हेरी। आमा, मलाई थाहा छ छोरी गुमाउनुको पीडा।
के गर्ने बाबु, छोरी निरुले शान्ति पाए कि पाएन भन्ने मलाई चिन्ता छ। हजुरहरू सबैको कृपाले छोरीको आत्माले शान्ति पाओस्, मेरो लागि के गर्ने।
हो आमा, निरुको आत्मालाई शान्ति दिनु त छँदैछ नि आमा। निरु जस्तै अरू छोरी चेलीहरूले भोलिका दिनमा ज्यान नगुमाओस् भनेर म परिवर्तनको घन्टी बजाउन हिँडिसकेको छु। जागिर धरापमा राखेर भए पनि परिवर्तनको घन्टी बजाउने अठोट बोकेको छु आमा। यो समाजलाई विभेदको साङ्लोबाट कसरी टुटाउनु पर्छ भनेर मैले कम्मर कस्याएको छु आमा। तपाईँ ढुक्क हुनुहोस् न है, म जान्छु आमा है।
हुन्छ बाबु।
हस्।
छाउपडी कुप्रथा अन्त्य गरौँ, अन्त्य गरौँ, अन्त्य गरौँ। निरुलाई न्याय दिनै पर्छ, दिनै पर्छ, दिनै पर्छ। छाउपडी प्रथा अन्त्य गरौँ, अन्त्य गरौँ, अन्त्य गरौँ। महिलालाई सम्मान गरौँ, सम्मान गरौँ, सम्मान गरौँ। महिनावारी भएको बेला भेदभाव नगरौँ, भेदभाव नगरौँ, भेदभाव नगरौँ। ल, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु यो र्यालीमा सहभागी भइदिनु भयो। हाम्रो गाउँठाउँमा रहेको यो छाउपडी कुप्रथा लगायतका अन्य प्रथाहरू अन्त्य गर्नका लागि यो अभियानमा तपाईँहरू सबै सहभागी हुनुभयो। यसमा तपाईँहरूले फेरि पनि आगामी दिनहरूमा हुने कार्यक्रमहरूमा लगायत अन्य कुराहरूमा चाहिँ सहभागी भइदिनु हुनेछ भन्ने आशा राख्दछु। अब भने म आफ्ना केही भनाइ राखिदिनका लागि हाम्रै बाल क्लबको अध्यक्ष निशा बहिनीलाई अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ सबैजनालाई यो र्यालीमा सहभागी भइदिनु भएकोमा। अब चाहिँ हामी निरु दिदीको शोकलाई चाहिँ शक्तिमा बदल्ने प्रयास गरिरहेका छौँ र तपाईँहरू सबैजनाको साथ सहयोग पनि पाइरहेका छौँ। अब हामी चाँडै हाम्रो गाउँघरलाई र समाजलाई विभेदमुक्त गराउनेछौँ र हाम्रो विद्यालयबाट पनि हामी हाम्रो विद्यालय र हाम्रो बाल क्लबको भाइ बहिनीहरूको सबैजनाको साथ र समर्थन रहनेछ। धन्यवाद।
निरुको शोकमा डुबेको यो गाउँलाई अब शक्तिमा बदल्दै समाज रूपान्तरण गर्ने अठोटका साथ हामी यो अभियानलाई यो हाम्रो गाउँमा मात्रै सीमित नराखेर यो गाउँपालिका व्यापी बनाउनेछौँ। एक दिन गाउँपालिका नै विभेद मुक्त हुने प्रक्रियामा जानेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।
घरमा को हुनुहुन्छ होला?
म छु। को हुनुहुन्छ?
ए आमा नमस्कार, चिन्नुभयो नि?
नमस्ते नमस्ते। हजुर चिने, पवित्र नानी होइन?
हजुर हो, सन्चै हुनुहुन्छ?
सन्चै छु।
घर त कस्तो राम्रो रहेछ, वातावरण पनि राम्रो रहेछ।
खै हो कस्तो छ अब तपाईँ?
एकैछिन हामीसँग घुमाउँ न आमा।
घुमौँ। खै चप्पल लगाइलो
धारा शौचालय हेरौँ है।
हेरौँ। हेर्निरो धारो।
ओहो, धारा त कस्तो राम्रो रहेछ, पानी पनि चिसो आउने रहेछ।
नानी पानी आउँछ।
सधैँ आइरहन्छ यो पानी?
सधैँ आइरहन्छ। तपाईँले गर्दा र हामीले गर्दा पानी जे चलिराखेको छ, खाइराखेको छ पानी।
ठिक छ, ठिक छ, ठिक।
पानी खाएर जानुहोस् म्याम।
ओहो, चाङ कस्तो राम्रो काठको रहेछ नि।
काठकै बनाउँछौँ भाँडा सुकाउन लागि।
सजिलो भयो होला?
सजिलो भयो।
ए ठिक छ, अब शौचालयतर्फ जाने कि?
हजुर।
शौचालय हेर्नुपर्ने हुन्छ तुम।
ल खै हेरौँ।
यस्तै छ नानी।
आहा आमा, शौचालय त एकदमै सफा राम्रो रहेछ नि।
छ छ।
टोयलेट त जाति बित्ति सफा राखेको छु, आज मात्रै हो कि सधैँ राख्दैछौ?
सधैँ हो, धारो नजिक छ अनि प्रयोग गर्दा बित्तिकै राम्रो गर्छु।
कसम
कसम।
अनि आमा एउटा कुरा सोध्न मन लाग्यो, तपाईँले धारा त्यसपछि गएर शौचालय अनि चाङ बनाउनु भएको रहेछ, के यो सबैले प्रयोग गर्न पाउँछन् त?
सबैले पाउँछन्।
अनि महिनावारी भएको बेला महिनावारी भएको मान्छेले पाउँछ कि पाउँदैनन् त?
पहिला पाउँदैन क्या, आजकल पाउँछन्। कोठामा सुन्ने, धारामा प्रयोग गर्ने महिनावारी भए बेला।
त्यस्तो छुइछाउ त गर्ने गर्नुभएको छैन।
छैन छैन।
ल हुन्छ आमा, नमस्कार, धेरै खुसी लाग्यो है।
नमस्ते नमस्ते। ल ल ल ल ल।
ल जाउँ।
हस्, आजलाई हामी गयौँ है। सरसफाइ दिनकै गर्नु फेरि, अनि भोलि आरम्भ गराउली।
दिनकै गर्छु, दिनकै गरियो गरियो साफसफाइ।
दिनकै गर्दैछौ कि नै? भोलि म सिसिटिभी चोटिन्छु फेरि, अनि सफाइ गर्नु है। हस् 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 ल।
एउटा पनि दुईटा राख्नु, दुईटा। ल ल ल ल, बाई बाई।
हेड सर, हामीले शौचालय त हेऱ्यौँ, एकदमै निर्माण चाहिँ गुणस्तरीय रहेछ। त्यसपछि हाम्रो अपाङ्गता मैत्री, महिला मैत्री पनि रहेछ, छात्राहरूको लागि पनि विशेष राम्रो रहेछ। एकछिन यसो विद्यार्थी भाइ बहिनीहरूसँग पनि कुरा गर्ने हो कि अपाङ्गता भएको विद्यार्थीसँग पनि एकछिन कुरा गरौँ न है।
हुन्छ, हाम्रो अपाङ्गता छात्राहरूलाई बोलाइदिन्छौँ हामी, एकचोटि यहीँ कुरा गरौँ न।
बहिनी, हामीले शौचालय हेऱ्यौँ, एकदमै महिला मैत्री रहेछ, त्यसपछि गएर महिनावारी मैत्री पनि रहेछ। के यो महिनावारी भएको बेला प्रयोग गर्न साँच्चीकै सजिलो छ त?
सजिलो छ,
हो, अनि प्याडहरू पनि राम्रोसँग विसर्जन गर्नुहुन्छ नि?
गर्छौँ।
अनि म्याम, हजुरलाई पनि अब अनुभव होला यो शौचालय प्रयोग गरिरहँदाको, के छ साँच्चीकै सजिलो सहजीकरण भइरहेको छ त?
सजिलो छ, सहजीकरण छ, राम्रो छ। अहिले हामीले विद्यार्थीहरूलाई पनि राम्रो छ, हामीलाई पनि राम्रो छ, सजिलो छ।
ए महिलाहरूको लागि पनि अझ विशेष गरी महिनावारी भएको बेला एउटा शौचालय त्यहाँ जहाँ डस्टबिन सहितको व्यवस्था रहेछ होइन?
डस्टबिनको व्यवस्था छ, अनि त्यो भरिसकेपछि हामीले बाहिर खाल्डोमा लगेर व्यवस्था गर्छौँ।
अनि भाइलाई म एउटा प्रश्न सोध्छु, के छ शौचालय प्रयोग गरिसके पश्चात चाहिँ सरसफाइमा विशेष ध्यान दिइन्छ कि अनि नियमित सरसफाइ गरिन्छ कि गरिँदैन?
हुन्छ म्याम, म बाल क्लबको अध्यक्ष पनि हो अनि हामी दैनिक सरसफाइ गर्छौँ र दैनिक सरसफाइ नगरी अनुगमन पनि गर्छौँ। अन्य विद्यार्थीहरूलाई पनि सरसफाइमा ध्यान दिन लगाउँछौँ, सिकाउँछौँ हामीहरूले।
अनि सरलाई मेरो एउटा प्रश्न फेरि, यो शौचालयलाई चाहिँ अब सधैँ यस्तै राखिराख्नको लागि अथवा सफा राखिराख्नको लागि र यसको यो कायम गरिराख्नको लागि चाहिँ केही मर्मत सम्भारको पनि व्यवस्था आवश्यक पर्छ होला, त्यो सम्बन्धमा केही व्यवस्था गर्नुभएको छ कि के छ?
अवश्य म्याम, हामीले यस शौचालयको लागि मर्मत सम्भारको लागि एउटा कोष खडा गरेका छौँ र हामीले विवेक मार्फत एउटा कोष खडा गरिसकेका छौँ र प्लस हामीले यो विद्यालय यो सरसफाइ गर्नको लागि अथवा शौचालय सफाइ राख्नको लागि हामीले हाम्रो विद्यालयको तर्फबाट एकजना फोकल पर्सन जस्तो सरसफाइ फोकल पर्सन पनि हामीले राख्ने व्यवस्था गरेका छौँ।
एकचोटि म अपाङ्गता भएको विद्यार्थी भाइसँग पनि कुरा गर्छु है।
हुन्छ नि म्याम, मजाले।
कतिमा पढ्छौ बाबु?
7 क्लासमा।
ए, अनि यो शौचालय प्रयोग गर्न सजिलो भइरहेछ?
सजिलै भएको छ।
हो?
हो।
ठिक छ सर, यो देखेर एकदमै हामी खुसी भयौँ, राम्रो रहेछ, एकदम व्यवस्था राम्रो गर्नुभएको रहेछ। हामीले चाहिँ पुरस्कार स्वरूप केही ल्याएका छौँ, वीरेन्द्र सर त्यहाँबाट ल्याएर आउनुहुन्छ। यो चाहिँ हाम्रो सुस्वा परियोजनाले प्रमोट गरिरहेको साबुन हो। यस तपाईँहरूले विशेष सरसफाइमा त विशेष ध्यान दिइ नै राख्नु भएको छ र आउने दिनहरूमा पनि हात धुने 6वटा स्टेपहरू हजुरलाई जानकारी नै छ होला, त्यही स्टेपलाई फलो गर्दै तपाईँहरूले सरसफाइमा विशेष ध्यान दिनुहुनेछ भन्ने आशा गरेका छौँ।
Thank you.
ल भाइ।
ल हुन्छ, हस्, हामी जान्छौँ।
ल ल, धन्यवाद हाम्रो विद्यालयसम्म आइदिनु भएकोमा यहाँहरूलाई।
ल कता हुनुहुन्छ आमा?
हजुर हजुर,
आमा हामी फेरि आइपुग्यौँ।
आउनु। नमस्ते आमा।
नमस्ते।
अरू के छ, आरामै हुनुहुन्छ?
हामी आरामै छौँ, तपाईँहरू आराम हुनुहुन्छ? धेरै दिनपछि आउनुभयो त काममा।
हामी पनि आरामै छौँ। अनि अरू यसो हजुरसँग भेटघाट गरौँ भनेर। घर चिटिको गराउनु भएको रहेछ, धारा पनि निर्माण सम्पन्न भइसकेको रहेछ। धारा के सबैले प्रयोग गर्न पाउँछन् त आमा?
सबै भन्नाले कस्तो?
सबै भन्नाले बालबच्चा, त्यसपछि गएर अपाङ्गता भएका व्यक्ति, अनि अब महिनावारी भएको समयमा महिलाहरूले प्रयोग गर्न पाउँछ?
हामी मजाले पाउँछ, सँगै त्यही नुहाउने, पानी खाने, अन्त टोइलेट बाथरुम पनि सँगै जाने, एकै ठाउँमा जाने, सुत्ने पनि यो यता यो कोठामा सुत्ने, यहीँ खाना बनाउने, सबै यहीँ। हामी त्यस्तो फरकै छैन। पहिला पहिला त हामी गाईका गोबरहरू पनि सुत्यौँ, भैँसीका गोबरहरू सुत्यौँ, गोब्रा डल्ला पन्ठाएर पनि सुत्यौँ, यहाँपट्टि भिजी आउँथ्यो गोरुका पिसाबले। अहिले त त्यस्तो छैन नानी, अहिले त त्यस्तो हामीले नबुझेर रहेछ, नपढेर हो कि
ए त्यसो भए महिनावारी भएको बेला बार्ने काम चाहिँ गर्नु भएको छैन?
छैन, त्यस्तो छँदै छैन।
ए एकदमै उदाहरणीय काम गर्नु भएको रहेछ हजुरले त, खुसी लाग्यो सुनेर।
अहिले त्यही छ नानी।
हो,
अहिले छोरी बुहारीलाई किन असर पार्ने? धेरै खुसी छु।
हट्नुपर्छ यो, जसले गर्दा अब यस्तो खालको कुरीति जसले गर्दा अब छोरीहरूको ज्यान जान्छ भने यो हाम्रो संस्कृति, राम्रो संस्कृति त भएन नि त।
अँ त भएन, पाठेघरमा असर पर्छ भन्छन् अहिले। अहिलेकी छोरी बुहारी हामी पनि त्यही सबै ठोकुवा यहीँ घरै बस्छौँ।
महिनावारी भएको बेला
बाथरुममा पनि त्यही हो, धारो पनि त्यही हो, बाउँदालो ओटालाको धारो पनि यही हो।
आहा आमा, कस्तो राम्रो काम गर्नु भएको रहेछ कि। यस्तै व्यक्तिहरू हाम्रो समाजमा सबैजना भइदिएको भए, सबैको घर घरमा यस्तो राम्रो काम हुने भइदिएको भए कति राम्रो हुन्थ्यो होला है।
अँ त
एकदमै खुसी लाग्यो हजुरलाई भेटेर। हजुरका घरका वरिपरिका छरछिमेकीलाई पनि यस्तै गर्न भन्नु होला है।
हस्,
अहिलेको लागि हामी छुट्टिन्छौँ, राम्रोसँग बस्नु होला है।
ल हस् नानी, हस् नानी, ल ल ल बाई।
हस् आमा, हस्, बाई। ल बाई।
आदरणीय उपस्थित महानुभावहरू, समाज बदल्नु सजिलो कुरा होइन। वर्षौंदेखि जडा गाडेर बसेका डर, विभेद र हानिकारक प्रथा विरुद्ध आवाज उठाउन साहस चाहिन्छ। आज हामी त्यही साहसका तीन उज्याला पात्रहरूलाई सम्मान गर्न यहाँ उपस्थित भएका छौँ। हाम्रो वास इकाइमा कार्यरत पवित्रा भण्डारी, अभियन्ता मानबहादुर कुँवर पालेदाई र बाल क्लबकी अध्यक्ष निशा आचार्यले मर्यादित महिनावारी व्यवस्थापनका लागि गाउँ समाजमा चेतना दिनुको दीप बाल्नुभयो। कतिपयले बोल्न डराएका विषयमा उहाँहरूले खुलेर आवाज उठाउनुभयो, किशोरीहरूको पीडा बुझ्नुभयो, समाजलाई मानवता र सम्मानको बाटोमा अघि बढाउन अथक प्रयास गर्नुभयो। उहाँहरूको योगदान केवल अभियान होइन, धेरै छोरी बहिनीहरूको आत्मसम्मान र आशाको अधिकार बनेको छ। स्थानीय सरकारको तर्फबाट उहाँहरूलाई सम्मान गर्न पाउँदा हामी अत्यन्तै गर्व र भावुक भएका छौँ। उहाँहरूको यो यात्रा समाज परिवर्तनको प्रेरणा बनिरहोस्। धन्यवाद।
आफ्नो सम्मान पत्र ग्रहण गरिदिन हुन मानबहादुर कुँवर पालेदाईलाई हार्दिक अनुरोध गर्दछु।
मैले पनि लगाइदिउँ हजुरलाई, होइन?
ठिक छ। ल, धेरै धेरै बधाई।
नमस्कार।
त्यस्तै गरी श्री निशा आचार्यज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
ल, बधाई छ नानी।
त्यस्तै गरी हाम्रो अर्को अभियन्ता श्री पवित्रा भण्डारीज्यूलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
ल, धेरै धेरै बधाई छ।
आज तपाईँहरूको माझमा हामी सम्मानित हुन पाउँदा अत्यन्तै हर्षित भएका छौँ। आज तपाईँसँग यो हर्षको कुरा साझा गर्दै गर्दा यो सफलता हामी एक्लैले पाएको सफलता होइन। यसमा यहाँको स्थानीय तह, सुस्वा परियोजना, आमा समूह, धामी झाँक्री, बाल क्लब, युवा क्लब लगायत सचेत नागरिकको उत्तिकै भूमिका छ। म यो श्रेय मैले उद्घोष गरेका तमाम क्षेत्रलाई दिन चाहन्छु। खास गरिकन हामीले एक हदसम्म विकृतिलाई न्यूनीकरण गर्दै सभ्य समाज निर्माणको ढोका खोल्न सफल भएका छौँ। अबका दिनबाट निरु जस्ता छोरी चेलीहरूले महिनावारी जस्तो विभेदबाट ज्यान गुमाउने छैनन् भनेर हामीले अपेक्षा र आशा गरेका छौँ। यसर्थ एक हदसम्म तपाईँ हाम्रो साझा प्रयासबाट छाउपडी र महिनावारी विभेद जस्तो विकृतिको साङ्लोलाई तोड्न हामी सफल भएका छौँ। यो अवसरमा सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
आजको यस गाउँपालिका स्तरीय सम्मान कार्यक्रममा उपस्थित यस सिजा गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत उपस्थित सम्पूर्ण अतिथिहरूमा म बाल क्लबको अध्यक्ष निशा आचार्यको तर्फबाट हार्दिक नमन र नमस्कार टक्र्याउन चाहन्छु। आज मलाई यहाँ उभिँदा खुसीसँगै जिम्मेवारको महसुस भइरहेको छ। हामीले सानो आवाजबाट सुरु गरेको अभियान आज ठुलो परिवर्तनको हिस्सा बनेको छ र अब उपरान्त कुनै पनि निरुहरूले अकालमा ज्यान गुमाउनु पर्ने छैन। हामीले डर होइन अधिकार रोजेका हौँ, हामीले विभेद होइन सम्मान रोजेका हौँ। त्यसैले यो सम्मान हरेक बालबालिका र किशोरीहरूको हुनेछ भन्दै मेरो सानो अनुभूति यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
उपस्थित सम्पूर्णमा मेरो नमस्कार। म पवित्रा भण्डारी, वास सहजकर्ता। सर्वप्रथम त म यो सम्मान प्रदान गर्ने यो सिजा गाउँपालिका नराकोटलाई म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो सम्मान मेरो व्यक्तिगत मात्र होइन, हामी सबैको सामूहिक प्रयासको परिणाम रहेको छ। हामीले घर घर, विद्यालय, त्यसपछि गएर समुदायमा गएर यो परिवर्तनको बिउ रोपेका छौँ। हामीले महिनावारीलाई लाजको विषय होइन, यो चाहिँ अधिकारको विषयमा बुझाउने प्रयास गरेका छौँ। तर यो परिवर्तन सम्भव यस अर्थमा मात्र हुन गएको छ कि हामीसँग समुदायको साथ र सहयोग र विश्वास सधैँ रहिरह्यो र यो नै सबैभन्दा ठुलो शक्ति रहेको छ। आगामी दिनमा पनि यो परिवर्तनमा, यो सकारात्मक परिवर्तनमा र समाज रूपान्तरणमा तपाईँ समुदायको र हाम्रो सधैँ सहकार्य निरन्तर रहिरहनेछ भन्ने अपेक्षा गर्दछु। र मैले यो सम्मान ग्रहण गरिरहँदा के महसुस गरेँ भने हाम्रो जिम्मेवारी अझै बढेको छ, अझै थप भएको छ। यो परिवर्तनको दायरालाई विस्तार गर्नुपर्नेछ र यो परिवर्तनलाई अझै थप दिगो बनाउनु पर्नेछ भन्ने मैले अनुभूति गरेको छु। हस्, धन्यवाद।
देख्नुभयो, हामीले चाहेपछि के असम्भव रहेछ र? अदृश्य आँसुले भरिएका यी आँखामा आज खुसी नै खुसी छ।
पक्कै पनि महिनावारीसँग जोडिएका हानिकारक अभ्यास मात्र होइन, समाजमा भए गरेका जति पनि विभेदहरू छन् तिनीहरूका विरुद्ध यदि हामी सशक्त भएर लाग्यौँ भने एक दिन पक्कै पनि रूपान्तरित समाज पाउनेछौँ।